यहाँ 300 वर्ष पुरानो एउटा घरलाई चाहिँ युनेस्कोले के अरे प्यालेस मात्र बनाएको छैन।
हजुर।
पुरानो घरलाई चाहिँ युनेस्कोले डोनेसन दिएर के भन्छ अब कन्जर्भेसन गरिदिएको छ। ओहो, पुरानो घरमा को बस्छ भन्थे। अब पुरानो घरको चाहिँ इज्जत बढ्दै गयो। पुरानो घरहरू कसरी होटलमा परिणत भयो। यो त म्युजियम जस्तो लाग्छ। लिभिङ सबै माटो जोडे हो। अब हामी सिमेन्टले जोडे घर बलियो हुन्छ भन्छौँ। यही टाइपको त हो भन्न फ्रान्सको पेरिस, इटालीहरू किराँतलाई मारेर अनि पछि चाहिँ यहाँ के भन्छ उनले
800 किराँतीहरूलाई त्यो मारेको चाहिँ कसले भन्ने के छ?
होइन, यहाँ 800 किराँतलाई सिधाएपछि चाहिँ यहाँ चाहिँ सत्ता परिवर्तन भएर लिच्छवीले शासन ल्याए पनि भनिन्छ। नेवारी कल्चरको लागि पर्फेक्ट घर। तपाईँको बेड मुनि छ खास यसको। त्यहाँ पनि होमस्टे सञ्चालन गर्छन् नि, ती मान्छेहरू चाहिँ यहाँ आएर हेर्छन् कि तिनीहरूलाई यहाँ लिएर आउँछन्।
हजुर।
पाटन बुझ्ने भने यो बुझ्ने। नरेन्द्र देव, ललित ज्यापु अनि यो म्याजिसियन चाहिँ बन्धु दत्त अनि कर्कोट नाग, यो चारवटा मिलेर चाहिँ आसामबाट चाहिँ के अरे मच्छिन्द्रनाथलाई बोकेर यहाँ काठमाडौँ ल्यायो कि।
हजुर। हजुर। हजुर।
खाना चाहिँ गोल्डन कलर भएर गोल्डन टेम्पल भने खास मोनास्ट्री हो। धेरैलाई थाहा नहुनुहोस्, यहाँ नाग हुन्छ जहिले लोटस, यो लेक भनौँ न, यो नाग, त्यसपछि लोटस आयो अनि बुद्ध आए अनि मञ्जुश्रीले चाहिँ पानी कटाएर पठाइदियो। अर्का घरमा बस्यो नि त अहिले। हात्तीले किन गर्छ भने अष्टचिन जेस्टरको यसरी बसेर चाहिँ बुद्धले चाहिँ त्यो दिन बुद्धत्व प्राप्त गरे हो नि त, म बुद्ध नभइकन उठ्दिनँ भनेर बस्यो भने अठोट गरे नि त। दाना मुद्रा जहिले पनि दक्षिण फर्किया हुन्छ। ब्याक बाइटिङ गर्नेलाई यदि तपाईँले पोजिटिभ माइन्ड बनाउनु भयो भने त्यो एट्रिब्युट्स भने पिककको हो। त्यही भएर समाधि भने नलेज मुद्रा, नलेज जेस्टर्स हो नि त।
हजुर।
नलेज हुने मान्छेले त परिवर्तन गर्न सक्नु पऱ्यो। यो चाहिँ अभय मुद्रा, अभय भने नडराउ, जहिले पनि उत्तर फर्किया हुन्छ। गरुडाले सर्पलाई खान्छ, नेचरमा तिनीहरू एनिमिज हुन्। तपाईँलाई नेपालमा यो कन्टेक्स्टलाई जोडेर हेर्नु भने नेपालमा 125 जात जाति छन्, 123 भाषाभाषी छन्।
छन्।
हामीले भाषाको कारणले गर्दाखेरि हामीसँग डिस्प्युट झगडा भएको छ त छैन नि।
छैन।
बुद्ध टिचर मात्र थिएनन् कि, बुद्धले इन्स्टिट्युसन बनाए, सङ्घ, बुद्ध धर्म सङ्घ। तपाईँले इको सिस्टमलाई राम्रोसँग मेन्टेन गर्नु भने त मेन्टेनेन्सको काम त इकोले गर्दो रहेछ नि त। भाषाहरू धनी थिए नि त, उनीहरूले राणासँग कम्पेयर गरेर आफ्नो घर बनायो। बनाउने मान्छे चाहिँ बुढाबुढी, यो उसको छोरा उसलाई पाल्ने छोरा होला, अनि उसको चारवटा छोरा रहेछ, अनि साइडमा तिनवटा छोरा छ। स्तूपा थिएन नि। यहाँको मान्छे चाहिँ टिबेटसँग व्यापार गर्दाखेरि सामान ल्याएर यहाँ राख्नु पऱ्यो नि त, स्टोर गर्नु पऱ्यो नि त। यो धाक्खा चोक हो, यो धेरै मान्छेलाई थाहा नै छैन। यो इटालियन टाइपको छ, भन्दा काठमा कार्भिङ। यदि हिन्दू भने पञ्चायन गड एन्ड गडेसेस राखिन्छ। स्तूपाको खोपामा बुद्धहरू हुँदैनन् भने के यहाँ मूर्ति राखेका हुँदैन भने त्यो 7औँ शताब्दीभन्दा अगाडिको स्तूपा रहेछ भन्ने बुझ्नुपर्छ।
हजुर।
2500 वर्षमा जम्मा एकजना सिद्धार्थ गौतमले मात्रै हिँड्न सकेछन् होइन, नत्र सकेनन्। अशोकले चाहिँ 5वटा स्तूप बनायो भन्छ नि, सेन्टरको स्तूप चाहिँ त्यो हो।
हजुर।
मुसलमानले चाहिँ काठमाडौँमा एट्याक गरेर पुरा आगो लगायो भन्छ होइन, त्यो कुराको लेखा चाहिँ त्यहाँ पर छ कि।
हजुर।
अब काठमाडौँ चाहिँ 1300 मिटरमा छ हाइटमा सी लेभलबाट।
हजुर। हजुर।
त्यो चाहिँ के भन्छ यो काठको लागि चाहिँ राम्रो होइन कि। कहिले पनि देउता चाहिँ तल्लो फ्लोरमा राख्दैन नि, प्रायः तल्लो फ्लोरमा चाहिँ कोही मान्छे भित्र छिरिहाल्यो भने उसको देउता देख्ला भनेर माथिल्लो फ्लोरमा राखिन्छ। पाटनको चाहिँ एकदम ठुलो फेमस एउटा तान्त्रिक छन् कि, उनले चाहिँ के भन्छ मर्या मान्छे पनि बिउजाइदिन सक्ने क्षमता र आफूलाई देउतासँग कम्पेयर गर्दैन। अनि यो चाहिँ अन्डरग्राउन्ड घर पनि हो भन्छ नि। तरमा चाहिँ गणेश हुन्छ क्या, जस्तै अर्को गणेशको मन्दिर आयो भने त्यो अर्को टोल आयो भने ठान्नुहोस्। क्लासिकमा भयो होइन, सिमेन्टेड लाइम, व्हाइट ल्याम्प्स, तर कुणाल भन्छ नि, taking the load of the roof attach on the wall is called Kunal होइन।
हजुर।
र शरीरको लागि चाहिँ पञ्चतत्त्वले बनाएको छ भन्छ। त्यो पञ्चतत्त्व चाहिँ जहिले पनि ग्रहहरू अनुसार चाहिँ इन्फ्लुएन्स के भन्छ प्रभावित हुन्छ। पवित्रता भनेको इनर क्लिनिङ चाहिँ मेडिटेसन र योगा गरेर गर्ने भए, आउटर क्लिन के गरेर गर्ने भयो भने त नुहाएर, त्यस्तै त हो नि। अब त्यही भएर त हामी राम्रोसँग सुत्न सकेका छौँ। विदेशीहरूभन्दा हामीले यहाँ यति धेरै पुवर्टी भयो भने नेपालीहरू जतिखेर नै हाँस्छन् भने हाम्रो कल्चर के, हाम्रो मुलचोकमा चाहिँ बलि दिइन्छ। त्यो बलि दिएको कुरा चाहिँ आन्द्रा, बलि दिएको कुराको चाहिँ आन्द्रा यहाँ राखिन्छ। यहाँ चाहिँ गणेश, उसको कन्सोर्ट अनि तर नरसिंह, हनुमान छन् होइन। यो पाटनकै सबैभन्दा बढी कार्भिङ भए मन्दिर भन्छ क्या यसलाई।
हजुर।
कार्भिङ छ होइन। यो शिव पुराणको कथा अनुसार कार्भिङ गरेको छ पुरै। यो 1934मा ढलेर पुरो अर्को स्टाइलमा बन्यो, फेरि पुरानो स्टाइलमा बनाउँदैछौँ। नमस्ते, म सुनिल पाण्डे, म पाटन म्युजियममा चाहिँ एसिस्टेन्ट म्युजियम गाइडको रूपमा कार्यरत छु।
हजुर। अब
विगत नियरली 2 वर्ष भयो।
हजुर।
मान्छेले चाहिँ लगानी केमा गरे भने ट्रेडिसनलमा चाहिँ पैसा आउँदो रहेछ। हेर्नुहोस् त, मरमोटा माटोले अब सिमेन्ट युज गरेर छोडे कि पैसा आयो नि त यस्ता घरहरूमा। अब उहाँको संरचना हेर्नुहोस्, काष्ठकलाका यस्ता चिजहरू राखे।
हजुर।
अब यो घरमा भाडा तिरेर बस्नुभन्दा एउटा गोराले यो घरमा भाडा तिरेर बस्नु चाहिँ बढी पे गर्ने भयो कि।
हजुर।
तपाईँको भन्न द्वारिकाले अहिले $200-300 पे चार्ज तिराउँछ।
हजुर।
अब पहिला पहिला के थियो, मान्छे सिमेन्टेड जे नयाँ चिज आयो त्यसमा लगानी गर्ने।
हजुर।
अनि मान्छेले के भन्छ, यस्ता चिज चाहिँ ओहो पुरानो घरमा को बस्छ भन्थे। अब पुरानो घरको चाहिँ इज्जत बढ्दै गयो। हेर्नुहोस् त, अब नयाँ फ्युजन बनाए, अब यो होटलमा मान्छे बस्नु रुचाउँछन् कि पैसा बढी पे गर्छन् नि त।
हजुर।
त्यसरी कि यस्तो यसको तुलना यहाँ 300 वर्ष पुरानो एउटा घरलाई चाहिँ युनेस्कोले के अरे प्यालेस मात्र बनाएको छैन।
हजुर।
पुरानो घरलाई चाहिँ युनेस्कोले डोनेसन दिएर के भन्छ अब कन्जर्भेसन गरिदिएको छ। सिमेन्टै युज गरेर हेर्नुहोस् पाटनको चेन्ज। $180 पे गर्छ कि संसारभरिका आर्किटेक्ट इन्जिनियरहरू चाहिँ काठमाडौँ आएर यो होटलमा बस्न चाहन्छ। पुरानो घरहरू कसरी होटलमा परिणत गरे मान्छे, रेनोभेसन गरे भनौँ न। $180 तिर्छन् होइन, $80देखि $180 छ।
$80देखि 180।
ल हेर्नुहोस्, अब देख्दा तपाईँले यति पर्छ भन्छ, पोखरामा कत्रो कत्रो घर बनिरहेको छ। यो त म्युजियम जस्तो लाग्छ, लिभिङ म्युजियम। हेर्नुहोस्, सबै यो माटो जोड्यो। अब हामी सिमेन्टले जोडे घर बलियो हुन्छ भन्छौँ होइन, यो पनि माटो जोडे। पुरानो स्टाइलमा भन, नयाँ संरचना तर पुरानो स्टाइलमा हेर्नु। यही टाइपको त हो भन्न फ्रान्सको पेरिस, इटालीहरू पनि।
हजुर।
तर उनीहरूले चाहिँ त्यसलाई सेल गर्यो। हेर्नुहोस् कि हाम्रो झ्यालहरू पुराना छन्। बेड एन्ड ब्रेकफास्ट भन्नेहरू यस्तो यस्तो वेबसाइटहरू बन्यो नि त।
हजुर।
डाइरेक्टली पैसा चाहिँ उसको खातामा आउने गेस्ट आउन साथै होइन।
हजुर।
अनि पहिला पहिला एजेन्सीले 1 वर्ष 2 वर्ष झुलाउँथे। पाटनमा 2 रुम 3 रुमको होटल भन्ने गेस्ट हाउस कि होमस्टे बनायो कि उनीहरूले।
हजुर। हजुर।
अब होमस्टेमा बस्नलाई गोराहरूलाई पनि शान्त वातावरण चाहियो, फ्यामिली इन्भाइरोमेन्ट दिए, सबै भविष्यको यो हेरिटेज भयो कि।
हजुर। हजुर।
पाटनमा यस्तो यस्तो गल्ली अब यस्तो संरचनाहरू छैन नि त। अन्त अनि टाइपको झ्यालहरू राख्नु खालि मान्छेले हेर्नुहोस् त, यो काठमाडौँमा देख्नुहुन्छ त यस्तो टाइपको त्यो ट्रेडिसनल घरमा अलिक महँगै पर्छ होला। झ्याल ढोका यस्तो कार्भिङ चाहियो होइन। भोज गर्छन् हेर्नुहोस्, लाइभ ट्रेडिसनल चिजहरू देख्न पाए मान्छेहरूले। मारेको हो भन्ने पनि छ कि इतिहासमा। 800 किराँतलाई मारेर अनि पछि चाहिँ यहाँ के भन्छ उसले
800 किराँतीहरूलाई त्यो मारेको चाहिँ कसले भन्ने के छ?
होइन, 800 किराँतलाई सिधाएपछि चाहिँ यहाँ चाहिँ सत्ता परिवर्तन भएर लिच्छवीले शासन ल्याए पनि भनिन्छ कि।
ए
चिया भनेको 800 हो क्या, च्यासल भन्छ नि यो।
ए
कुन ठाउँमा भन्ने चाहिँ छैन, च्यासल भन्ने एरिया ठुलो छ होइन।
हजुर।
जस च्यासल दबु भन्ने चाहिँ पटुक दुवा भनेर पटुकले चाहिँ लास्ट दरबार चाहिँ यहाँ हाम्रो दरबार यतापट्टि पछाडि छ क्या, अहिले त्यहाँ लग्दैन मान्छे। पुरानो पुरानो घरहरू देखिन्छ। त्यसमा चाहिँ यो कुनालहरू पुरै पेन्टिङ देखिन्छ है। नेवारी कल्चरको लागि चाहिँ पर्फेक्ट घर, पुरानो।
250 वर्ष पुरानो घर।
तपाईँको बेड मुनि छ खास यसको। त्यहाँ पनि होमस्टे सञ्चालन गर्छन् नि, ती मान्छेहरू चाहिँ यहाँ आएर हेर्छन् कि तिनीहरूलाई यहाँ लिएर आउँछन् कि अहिले।
हजुर।
युनेस्कोले पहिलो प्राइभेट घरलाई चाहिँ पछाडि पनि यो सार्वजनिक बाटो हेर्नुहोस्, पाटन बुझ्ने भने यो बुझ्ने। अब यता यो छुट्टै गरौँ, यो छुट्टै गरौँ, सबै छुट्टै छुट्टै। यो सार्वजनिक बाटो भएन। अब यसले गर्दाखेरि घाम पनि सबै घरमा लाग्यो। पहिला 3 तलाभन्दा घर हुँदैन थियो। मच्छिन्द्रनाथलाई बोकेर ल्याउने मान्छे कि मच्छिन्द्रनाथलाई 4जनाले ल्यायो कि काठमाडौँमा, नरेन्द्र देव, ललित ज्यापू, अनि यो म्याजिसियन के अरे बन्धु दत्त, अनि कर्कोट नाग, यो 4वटा मिलेर चाहिँ आसामबाट चाहिँ के अरे मच्छिन्द्रनाथलाई बोकेर यहाँ काठमाडौँ ल्यायो कि।
ए हजुर हजुर हजुर।
अनि काठमाडौँ ल्याएपछि काठमाडौँमा पानी पऱ्यो, सहकालको देवता भनेर अनि मच्छिन्द्रनाथको जात्रा चलन छ नि। यो मेन हिस्ट्री त यहाँ नै आयो नि त होइन।
त्यो सुरु कहाँबाट हो गर्ने जात्राको सुरु गर्ने चाहिँ?
अनि बुङमतीबाट
जात्राको सुरु गर्ने बुङमतीबाट। अनि यो मच्छिन्द्रनाथ नि सेतो र रातो छ नि, यो के हो यसको फरक?
यहाँ ल्याउनु, रातो चाहिँ यहाँको, सेतो काठमाडौँ। माथि हेर्नु त यहाँ के भन्छ हाम्रो अरबिक लेपो पनि छ नि, यो के लेपो भनेको यिनीहरूले पनि कोही कोहीलाई हेल्प गरेका छन् भने यो मोनास्ट्री बन्दाखेरि कि गोल्डन टेम्पल यहाँ धर्मधातु मण्डला भन्ने हेर्नुहोस्, यो गोल्डन टेम्पल खाना चाहिँ गोल्डन कलर भएर गोल्डन टेम्पल भन्ने खास मोनास्ट्री हो। यो काठमाडौँको एउटै मात्र नेवारी मोनास्ट्री जहाँ चाहिँ टिबेटियन प्रेयर रुम छ क्या, टिबेटियनहरूको प्रेयर रुम चाहिँ यता छ।
हजुर हजुर। यो भित्र चाहिँ स्पेसली के को लागि यो मन्दिर चाहिँ?
यो चाहिँ बुद्धको मन्दिर हो। ढोका भएको एउटै मात्र मोनास्ट्री चाहिँ यो तोरण भएको मोनास्ट्री हेर्नुहोस्, त्यत्रो चाँदीको।
हजुर
यहाँ चाहिँ साना साना बापसा भनेर साना साना पुजारी हुन्छ। यो सङ्घ एकदम ठुलो छ। चन्द्र क्यालेन्डर हो, के काम गर्ने भन्ने यहाँ सबै मेन्सन भएको छ। त्यही अनुसार चाहिँ मान्छेको ड्युटी लाइक यो लेक जस्तो भनौँ न एक हिसाबले, यो
हजुर
I became a monk here for 1 week.
नौग्रह, यो लेक भनौँ न, लेकमा नाग बस्थ्यो।
And that's how you get initiated
Kathmandu भनेको त पहिला नागदह थियो नि त,
हजुर
to this community.
यो लेकमा नाग बस्यो,
Okay, that's now you belong to the
हजुर
नागमा चाहिँ Lotus आयो भनौँ न एक हिसाबले।
Sangha. How? Because you become a monk,
हजुर
lotus हेर्नलाई चाहिँ विभिन्न बुद्धहरू आउनु, अनि बुद्ध आउने क्रममा मञ्जुश्रीले चाहिँ यहाँको पानी खोलेर पठाइदिनु भयो नि त।
1 week, you get initiated into the temple and about Buddhism, about Newari Buddhism, and you hope to be a good
हजुर
अनि यो त नागको बास घर भन्नु
boy, good man in life.
हजुर
काठमाडौँ भए उत्पत्ति भयो।
At the age of 5, I don't know what I was doing.
अब नागको ठाउँमा चाहिँ अहिले हामी बस्यौँ नि त।
Like that small child, Kumari,
हजुर
अनि नागको लागि चाहिँ टौदमा छुट्टै सानो एउटा पोखरी बनाएर त्यहाँ नागहरूलाई बस्न दियौँ।
does she know what she was doing? She didn't know. So same.
अनि अर्काको घरमा बसेपछि हामीले रेन्टको तिर्यौँ नि त।
So, but later in life, at age of 50, you're supposed to
हजुर
त्यसरी हामीले चाहिँ त्यही भएर नागलाई चाहिँ यहाँ राखेर पूजा गर्छौँ।
take care of this temple for as someone is
हेर्नुहोस् न, नागमाथि lotus आयो, अनि
हजुर
taking care of this temple now.
त्यसरी काठमाडौँको संरचना बन्यो भनौँ न।
I also took care of
धेरैलाई थाहा नहुनुहोस्, यहाँ नाग हुन्छ जहिले लोटस, यो लेक भनौँ न, यो नाग, त्यसपछि लोटस आयो, अनि बुद्ध आयो, अनि मञ्जुश्रीले चाहिँ पानी कटाएर पठाइदियो, अर्काको घरमा बस्यौँ नि त अहिले।
they just lived here, took care of
हजुर
त्यही भएर काठमाडौँ जहाँ पनि त्यो घरहरूमा नागहरू राख्ने यस्तो यस्तो कारण पनि हुनसक्छ नि त।
Get up at 4 o'clock in the morning, open the one
मण्डला हेर्नु, यो नौग्रह, यहाँ लाइन छ होइन, यो अर्थ टचिङ जेस्चर के बुद्धको
man above 80
हजुर
जहिले नै पूर्व फर्किया हुन्छ।
live inside and do the rituals.
अनि यसलाई सिम्बोलाइज केले गर्छ? हात्तीले गर्छ।
You will see as someone is doing it.
हजुर
हात्तीले किन गर्छ भने अर्थ टचिङ जेस्चरको यसरी बसेर चाहिँ बुद्धले चाहिँ त्यो दिन बुद्धत्व प्राप्त गरे हो नि त, म Buddha नभइकन उठ्दिनँ भनेर बस्यो भने अठोट गरे नि त।
So this temple in 2015 was rebuilt, reconstructed,
अँ
हात्ती चाहिँ त्यस्तो एनिमल हो कि जो अठोट गर्ने कि street fast animal भन्छ नि संसारमा,
It started in 2011. So in 2015, they just
अँ
सोध्छ म यस्तै बन्छु या यस्तै गर्छु भनेर दृढ प्रतिज्ञा गरे कि।
finished it. So when the earthquake came, nothing
हजुर
अनि त्यसको सिम्बोलाइज चाहिँ हात्तीले गर्ने भएर यहाँ हात्ती राखिया।
because it had just been redone.
अँ
अनि यो हेरेर पनि पूर्व यता रहेछ भन्ने थाहा हुन्छ।
In 2017, Prince Harry
दाना मुद्रा जहिले पनि दक्षिण फर्किया हुन्छ।
हजुर।
अनि दानालाई जहिले पनि सिम्बोलाइज घोडाले गर्छ।
घोडाले गर्यो त अहिले हात्तीले गर्यो।
घोडाले केही पनि क्यारी गर्छ नि, सामान बोक्दाखेरि त्यो ब्यालेन्समा राख्नु पऱ्यो नि।
अँ
तपाईँले जतिसँग तपाईँसँग सम्पत्ति त्यति दान दिने होइन नि त।
अँ
तपाईँले पुरै दान दिनु भने तपाईँलाई अर्कोबाट अर्कोले दान दिनुपर्ने अवस्था हुन्छ।
हजुर
केही मात्र पर्सेन्टेज दान गर्नु, ब्यालेन्समा मिलाएर दान गर्नुहोस् भने भएर घोडा राखियो दाना मुद्रालाई। यो चाहिँ अब नलेज समाधि मुद्रा, समाधि मुद्रालाई चाहिँ पिककले यो के भन्छ मयूरले सिम्बोलाइज गरेको छ होइन।
हजुर।
पिकक किन सिम्बोलाइज गर्छ, बुद्धिज्ममा राख्छ भने पिककले चाहिँ जङ्गलमा बस्छ, जङ्गलमा चाहिँ पोइजनस प्लान्ट्सहरू हुन्छ र फ्रुट्सहरू हुन्छ, त्यो खान्छ। त्यो खाएर त्यसले चाहिँ आफ्नो रूपलाई चाहिँ रेडियन्ट कलरमा परिणत गर्छ कि, भन्नु त कलरफुल हुन्छ नि पिककको फिदरहरू। त्यसरी हामी पनि ग्रुपमा काम गर्छौँ नि, ग्रुपमा कति नेगेटिभ कुरा गर्छन्, यो मान्छे खराब छ, ऊ खराब छ, ब्याक बाइटिङ गर्छ।
हजुर।
त्यो ब्याक बाइटिङ गर्नेलाई यदि तपाईँले पोजिटिभ माइन्ड बनाउनु भयो भने त्यो एट्रिब्युट्स भने पिककको हो। त्यही भएर समाधि भने नलेज मुद्रा, नलेज जेस्टर्स हो नि त।
हजुर।
नलेज हुने मान्छेले त परिवर्तन गर्न सक्नु पऱ्यो नि भनेर यसलाई सिम्बोलाइज यसरी गरे। यो चाहिँ अभय मुद्रा। अभय भने नडराउ, जहिले पनि उत्तर फर्किया हुन्छ। तपाईँले कुनै पनि स्तूपमा जानुभयो भने यो यसरी जेस्टर देखेर तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण भन्ने थाहा पाउनुहुन्छ।
हजुर।
अनि त्यो जेस्टर चाहिँ जहिले पनि सिम्बोलाइज के गर्छ, गरुडा। गरुडाको घाँटीमा जहिले पनि सर्प हुन्छ। सर्प भने अभय भने नडराउ होइन, नडराउ भनेको कोएक्जिस्ट, सहअस्तित्व, एकअर्काको सहअस्तित्वलाई स्वीकार गरे हो कि होइन।
हजुर।
अनि गरुडाले सर्पलाई खान्छ, नेचरमा तिनीहरू एनिमिज हुन्, तर यहाँ चाहिँ कोएक्जिस्ट छ नि त, सँगै बसियो नि त। भनाइको मतलब। अनि हाम्रो कल्चरमा गरुडा भनेको सिम्बोल अफ सन, नागा भने सिम्बोल अफ वाटर। अनि हाम्रो जीवनमा दुइटै चाहिन्छ चाहिँदैन? सन र पानी पनि चाहिन्छ।
चाहियो।
यदि गरुडा टु स्ट्रङ भयो भने के हुन्छ? What happen? Drought. त्यो ठाउँ सधैँ घाम लाग्छ, ड्राउट हुन्छ, पानी पर्दैन, सुक्खा लाग्छ। अनि नागा टु स्ट्रङ भयो भने चाहिँ सधैँ पानी पर्छ, ल्यान्डस्लाइड जान्छ, त्यो ठाउँ बस्नु हुन्छ, बस्न लायक भयो त this place is not livable on prosperous way. What happen? यदि कोएक्जिस्ट दुईवटा शत्रु पनि मिल्यो भने, कोएक्जिस्ट सहअस्तित्व स्वीकार गर्यो भने this place is livable and prosperous way. अब तपाईँलाई नेपालमा यो कन्टेक्सलाई जोडेर हेर्नु भने नेपालमा 125 जात जाति छन्, 123 भाषाभाषी छन्।
छन्।
हामीले भाषाको कारणले गर्दाखेरि हामीसँग डिस्प्युट झगडा भएको छ त? छैन नि।
छैन।
किनभने हामी 5औँ शताब्दीसम्म यस्तो कुराहरू देखिरहेको छौँ, 5औँ शताब्दीदेखि अहिलेसम्म। भनेपछि हाम्रो जिनमा एडजस्टेबल छ नि त, एडोरेबल, हार्मोनाइज भयो। यो this is harmony symbol पनि। अब हामी कहाँ रिलिजनको हिसाबमा 81.9% हिन्दू छन्, 9.1% बुद्धिस्ट छन्, 4.4% मुस्लिम छन्, 1.9 क्रिस्चियनिटी छन्, 0.9% अदर रिलिजन फलोइङ गरिन्छ। र पनि हामी कहाँ रिलिजनको हिसाबमा डिस्प्युट भयो त? किनभने हामीले सानैदेखि यस्तो देख्यौँ नि त, सहअस्तित्व स्वीकार गर्ने। ल यही कुरालाई इक्जाम्पल मान्नुहोस्, आजभन्दा 2 वर्ष अगाडि पृथ्वी चाहिँ बस्न लागेको थियो नि त, ट्रेड वार भएको थिएन नि चाइना र अमेरिका, जहिले पनि के अरे इकोनोमिक ग्रोथ रेट बढिरहेको थियो नि, तिनीहरू दुइटा रियलमा त शत्रु हुन् नि त, तर शत्रुता देखाएको थिएन नि। जब अहिले शत्रुता देखायो नि, एनिमिज देखायो नि, this place is not, earth is not livable on prosperous way होइन, ट्रेड वार भएर तिनीहरूले चाहिँ एकअर्काको सहअस्तित्व स्वीकार गरेन, रियलमै एनिमिज बने नि त उनीहरू। त्यही भएर अब यो अभय मुद्रा भन्छ नडरो, यो 12औँ शताब्दीको। अब यो भन्न 700 वर्ष पुरानो के भन्छ भूकम्प गयो नि 2015मा।
हजुर।
अब यस्तो यो पब्लिक स्पेस त्यही मात्रै अहिले जाडो महिना बुढाबुढीले घाम ताप्नु पाए। भूकम्पको बेलामा 700 मान्छेले सेल्टर ल्याएको नागबहाल भन्छ, यो एरिया पुरैलाई नागबहाल भन्छ, नाग बस्ने ठाउँ के।
हजुर।
बुद्ध टिचर मात्र थिएनन् कि, बुद्धले इन्स्टिट्युसन बनाए, सङ्घ, बुद्ध धर्म सङ्घ होइन। यस्तो काठमाडौँकोलाई चाहिँ मोनास्ट्रीले चाहिँ बाहाबही भनिन्छ कि यो नागबहाल। अब आज घाम लागिरहेको छ, कति आनन्द भएको छ नि।
हजुर।
अब पूजाको बेलामा तपाईँलाई पानी परेको दिन तपाईँको विवाह भयो, व्रतमा तपाईँलाई पानी चाहिन्छ, काठमाडौँको मान्छे यहाँ आएर पूजा गरेर आज पानी नपारिदिनुहोस् भनेर पूजा गर्छ नि नागलाई, अनि पानी पर्दैन भनेर विश्वास गरिन्छ कि। एक्जिबिसन त्यो बेलामा यहाँ आएर पूजा हुन्छ।
हजुर।
अहिले पनि पानी आइरहेको छ, हेर्नुहोस् त 12-13 किलोमिटर टाढाबाट। अब यस्तो यो यहाँ चाहिँ छैन होइन।
हजुर।
यो हाम्रो ढुङ्गेधारामा चाहिँ के भन्छ मङ्गुज हुन्छ, सर्प हुन्छ भनौँ, नाग हुन्छ, अनि त्यहाँबाट भ्यागुता हुन्छ।
हजुर।
अब मङ्गुजले सर्पलाई खान दौडिन्छ, सर्पले भ्यागुता खान दौडिन्छ। अनि हाम्रो यो टेराकोटा पाइप चाहिँ जमिन यो प्वालबाट पाइप, टेराकोटा पाइप छ नि त।
हजुर।
अनि भ्यागुता चाहिँ त्यो दुलोभित्र छिर्छ, अनि त्यो दुलो चाहिँ टालिरहेको हुन्छ नि त माटोले।
हजुर।
अनि त्यो भ्यागुताले चाहिँ त्यो दुलो खोल्ने काम गर्छ। भन्नुहोस् त, तपाईँले इको सिस्टमलाई राम्रोसँग मेन्टेन गर्नु भने त मेन्टेनेन्सको काम त इकोले गर्दो रहेछ नि त। भन्नु कहिले यो 1-2 महिनाभित्र यहाँ काठमाडौँभरिको यो दिपाङ्कर बुद्धलाई ल्याएर यहाँ दानको कार्यक्रम हुन्छ कि।
हजुर।
700 मान्छेले सेल्टरले अरू बेलामा चाहिँ के भन्छ दिपाङ्कर बुद्धको फेस्टिभलहरू हुने, यस्तो यस्तो कार्यहरू हुन्छ कि। यो हिन्दुजम र बुद्धिज्मको कतिको राम्रो फ्युजन छ यहाँ, के अरे हार्मोनी।
अब त्यो बुद्ध अब हिन्दूको ऊ भयो होइन, यहाँ अब यहाँ तल चाहिँ बुद्धको चाहिँ ओम मणिपद्मे हुँ यस्तो राखेको छ। सिमेन्टेड घरको बनाएको छु। यो प्राइभेट कोर्टयार्ड, प्राइभेट कोर्टयार्ड कति सानो रहेछ। तिन तला घर हुन्थ्यो, तिन तला घर हो भने यहाँ बिचमा पुरै घाम लाग्थ्यो नि त होइन। अहिले तला बढ्यो नि त भर्टिकल, किन भन्दाखेरि एउटा घरको तिन चारवटा छोरा हुन्छन्, त्यसपछि बढ्दै गएपछि त तल जमिन हुँदैन, माथि बढाउँदै लाने हो नि त। अब यहाँ चाहिँ घाम लागेन, त्यो अलग कुरा हो। तिन तला हुँदा घाम पक्कै लाग्थ्यो। हेर्नुहोस् यो खिच्दै जानुहोस्, यस्तो छ पब्लिक ट्रेडिसनल केटी मान्छे बनाएको यस्तो संरचना छ, लाइन इटालियन युरोपियन टाइपको छ। धाकाहरू धनी थिए नि त, उनीहरूले राणासँग कम्पेयर गरेर आफ्नो घर बनायो कि। बनाउने मान्छे चाहिँ बुढाबुढी यो, उसको चाहिँ छोरा उसलाई पाल्ने छोरा होला, अनि उसको चारवटा छोरा रहेछ, अनि साइडमा तिनवटा छोरा छ। यो तिन तला यो घर उति माथिसम्म मात्र थियो होइन। छेली भन्छ, माटा भन्छ, चोटा भन्छ, अनि बुइग भन्छ कि। बुइगमा चाहिँ किचन हुन्छ कि नेवारहरूको। छेलीमा चाहिँ यो स्टोर रुम हो, त्यही भएर यस्तो स्तूपा होइन। यो हेर्नुहोस् न त्यहाँ एक साइडमा स्टोर हुन्छ होइन, एक साइडमा चाहिँ यस्तो सानो ढोका हुन्छ कि यो मन्दिर सन्दिर के को लागि हो। यो साइडमा खुल्ला छ, यो साइडमा खुल्ला छ, यो साइड एक साइड चाहिँ खुल्ला हुँदैन है नेवारी हाउसको ग्राउन्ड फ्लोरमा। यसको ओनर यो मान्छेले बनायो। यसको छवटा छोराहरू भए होइन, उसका नाति नातिना भयो होला होइन। अहिले हेर्नुहोस् त भर्टिकल लिमिट, यो यति पार्ट एउटाको रहेछ, हेर्नुहोस् त माथिबाट छुट्यो नि, यति पार्ट एउटाको रहेछ।
हजुर।
ल्यान्ड डिभिजन हुँदै गयो भने यसरी थाहा हुन्छ। मान्छे त यहाँ चाहिँ यहाँ स्तूपा थिएन नि, यहाँको मान्छे चाहिँ टिबेटसँग व्यापार गर्दा सामान ल्याएर यहाँ राख्नु पऱ्यो नि त, स्टोर गर्नु पऱ्यो नि त, त्यही भएर यहाँ स्तूपा भन्यो, त्यही भएर साइडमा बनायो स्तूपा उनीहरूले। यो धाक्खा चोक हो, यो धेरै मान्छेलाई थाहा नै छैन। 29 वर्ष पुरानो नेवारी सम्बत कि नेवार 1011 बनाएको छ।
एक सौ।
यहाँ आउनुहोस्, यहाँ अर्को चोक छ। यो झ्याल हेर्नुहोस् त, यो झ्यालमा माथि पेटीको फेस चाहिँ यो इटालियन टाइपको छ, भन्दा काठमा कार्भिङ। माथिको झ्यालमा हेर्नुहोस् त, त्यो चरामा चाहिँ नागहरूले हुड राखे हेर्नुहोस् त, नाग जहिले पनि तल हुन्छ। यदि हिन्दू भने पञ्चायन गड एन्ड गडेसेस राखिन्छ ढोकामाथि, त्यही भएर ढोका छोटो हुने कारण त्यो हो।
ए।
घर त एउटै हुन्छ, तर यहाँ मुनि ढोकामाथि राखेर थाहा हुन्छ कि। अहिले अकिबाहा भन्छ, अकिबाहा, बाहा भनेको मोनास्ट्री। यहाँ यदि यो खोपामा, स्तूपाको खोपामा बुद्धहरू हुँदैनन् भने के यहाँ मूर्ति राखेका हुँदैन भने त्यो 7औँ शताब्दीभन्दा अगाडिको स्तूपा रहेछ भन्ने बुझ्नुपर्छ।
हजुर।
यदि मूर्ति चाहिँ 7औँ शताब्दी पछि मात्र बन्न थाल्यो हो कि बुद्धिज्म, त्योभन्दा अगाडि खोपा खाली राखिन्थ्यो खास।
हजुर।
त्यसपछि मात्र त्यो बुद्धिस्टको चाहिँ काउन्सिल बसेर मूर्ति बनाउने भनेर सुरु गरे हो। त्योभन्दा अगाडि यदि मूर्ति देख्नुहुन्न भने यो एकदम पुरानो रहेछ भनेर सोच्नु होला। प्राइभेट कोर्टयार्डहरू सानो हुने, पब्लिक कोर्टयार्ड हेर्नु त कति ठुलो छ, लाङटाङ रेन्जहरू देखिन्छ यहाँ, नगरकोट जस्तै देखिन्छ।
यहाँबाट लाङटाङ हिमाल।
न्याखा भनेको 5 कि नेवारीको, चुक भनेको चोक, मेरो प्रोनाउन्सिएसन न्याखा चोक। अब प्रत्येक साइडमा पहिला 5वटा घर थियो अरे कि, यो साइडमा 5वटा घर, यो साइडमा 5वटा घर, त्यो साइडमा 5वटा घर, त्यो साइडमा 5वटा घर रहेछ।
नक्खे चोक।
अब अहिले के हो, यो साइडमा हुनेको बाजेको धेरै छोरछोरी भयो होलान्, त्यो छोरछोरीका पनि छोरछोरी भयो होलान्, अनि भर्टिकल डिभिजन हेर्नुहोस् त, साना साना घर बन्दै गयो नि त। अब नेवारी कम्युनिटीमा के हुन्छ भने एकदमै ऊ अरबपति भयो भने पैतृक सम्पत्ति भएको घर चाहिँ भाग लाउँछन् कि उनीहरूले, ताजा लाएर राख्छन्। त्यही भएर भर्टिकल लिमिट चाहिँ जमिन मुनि हुन्छ नि जरा, त्यो भने एट्याचमेन्ट के माया लभ गरेको कि जरा, जरा जमिन मुनि अडेसी एट्याचमेन्ट भयो, केही चिजमा फर्मलाई माया गर्यो फर्म।
हजुर हजुर।
बुद्धिस्टको पहिलो टेक्स्ट चाहिँ हुन्छ, if you see the world without any form you are on right path भन्छ कि। कुनै त यो क्यामेराको फर्म मलाई मन पऱ्यो, क्यामेरा मन पऱ्यो भने त्यसको आकार मन पऱ्यो हो नि त।
हजुर।
तपाईँलाई कुनै पनि चिजलाई आकार बिना देख्नुहुन्छ भने तपाईँ इन्लाइटमेन्टको बाटोमा हिँड्नुभयो। त्यही भएर यो बाटो एकदम कठिन छ। 2500 वर्षमा जम्मा एकजना सिद्धार्थ गौतमले मात्रै हिँड्न सकेछन् होइन, नत्र सकेनन्। अब डाँठले चाहिँ तल जमिन मुनि गयो, एट्याचमेन्ट माया लाग्यो नि त जमिनको। अनि त्यो डाँठ चाहिँ जब त्यो जरा अनि डाँठ चाहिँ त्यो पानीबाट मास्तिर आउँछ नि, त्यो इल्युजन अफ माइन्ड भन्छ नि, स्टेट अफ माइन्ड।
हजुर।
अनि जब त्यो बाहिर निस्किन्छ नि डाँठबाट बाहिर, त्यो अनि कमल फुल्छ नि, त्यो चाहिँ इथर भन्छ, बाहिर निस्क्यो नि त।
अनि इम्पिटिनेस र भोइडनेसको सिम्बल भयो कि जब तपाईँले चाहिँ अब चाहिँ त्यसपछि चाहिँ त्योले चाहिँ लोटसले चाहिँ वर्ल्डलाई चाहिँ विदाउट एनी फर्ममा देख्ने भयो कि, त्यही भएर चाहिँ लोटसलाई चाहिँ होली फ्लावर भनेको।
पिम्बाल।
हेर्नुहोस् त, यो पिम्बाल मन्दिरको वरिपरि होमस्टेहरू बनिरहेको छ। अनि अशोकले चाहिँ 5वटा स्तूप बनायो भन्छ नि, सेन्टरको स्तूप चाहिँ त्यो हो स्तूप।
हजुर।
अशोकले 5वटा स्तूप, चारवटा साइडमा 4वटा स्तूप बनायो, सहर त्यो स्तूपभित्रकोलाई चाहिँ सहर मान्यो, अनि सेन्टर चाहिँ यो स्तूपा हो। यिनीले चाहिँ एउटा मुसलमानले चाहिँ काठमाडौँमा एट्याक गरेर पुरा आगो लगायो हुन्छ होइन, त्यो कुराको लेखा चाहिँ त्यहाँ पर छ कि त्यो अभिलेखमा चाहिँ शमसुद्दिन इलियासले आगो लगाएर चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ वर्णन चाहिँ त्यहाँ छ।
हजुर। हजुर।
काठमाडौँको सबैभन्दा पुरानो काठहरू पनि हुनसक्छ कि अहिलेलाई होइन। अब काठमाडौँ चाहिँ 1300 मिटरमा छ हाइटमा सी लेभलबाट।
हजुर। हजुर।
त्यो चाहिँ के भन्छ यो काठको लागि चाहिँ राम्रो होइन कि, किन भन्दाखेरि हामीले बिहान उठ्दाखेरि काठमाडौँमा सानो ब्ल्याङ्केट ओढ्नुपर्छ नि त चिसो भएर।
हजुर।
अब यो त ओपनमा छ, पानी पर्छ, घाम लाग्छ, यसले गर्दाखेरि यो बिग्रिँदै गयो कि, हेर्नु डिट्रोइट भयो। अब हेर्नुहोस् त यो आर्ट त नबुझिने भइसक्यो नि त।
अँ।
यो अब नयाँ थपियाहरू चाहिँ यस्तो। अब यहाँ चाहिँ के छ भने यो चाहिँ पुरानो मन्दिरहरूमध्येमा एउटा मन्दिरमा गनिन्छ। अब यहाँ चाहिँ रिप्लिका बनाएर रिप्लिका पनि चोरी भयो कि, खास रिप्लिका बनाएको कुराहरू पनि चोरी गर्यो कि मान्छेले, त्यति महत्त्वपूर्ण रहेछ क्यारे काठको संरचनामा होइन। रिप्लिका पनि चोरी भएर अहिले यस्तो रहेछ। यो नयाँ संरचना हो, यो पनि अब 300-400 वर्षपछि त्यस्तै हुन्छ कि बाहिर छ नि त।
अँ। अँ।
कहिले पनि देउता चाहिँ तल्लो फ्लोरमा राख्दैन नि, प्रायः तल्लो फ्लोरमा चाहिँ कोही मान्छे भित्र छिरिहाल्यो भने उसको देउता देख्ला भनेर माथिल्लो फ्लोरमा राख्नु। पाटनको चाहिँ एकदम ठुलो फेमस एउटा तान्त्रिक छन् कि, उसले चाहिँ के भन्छ मर्या मान्छे पनि बिउजाइदिन सक्ने क्षमता र आफूलाई देउतासँग कम्पेयर गर्थ्यो अरे।
अँ।
अनि यो चाहिँ अन्डरग्राउन्ड घर पनि हो भन्छन् कि त्यो बेलामा, अनि उसले चाहिँ समाधिभित्रै ल्याएको हो पनि भन्छन् कि कतिले। घरमा चाहिँ गणेश हुन्छ क्या, जस्तै अर्को गणेशको मन्दिर आयो भने त्यो अर्को टोल आयो भने ठान्नुहोस् नेवारी कल्चर।
अँ।
अब यहाँ छ गणेश, ऊ त्यहाँ पर गणेश छ, त्यसरी हुन्छ। त्यो प्रत्येक टोलको आफ्नो गणेश हुन्छ। बिहान उठेर त गणेशको पूजा गर्नु पऱ्यो नि। हामी ऊ त्यो पाटन ढोकाबाट त्यहाँबाट पिम्बाल भएर यसरी आउने होइन, यसरी भित्र जाने, भित्र गएर उता उता फर्किने, अनि त्यसपछि यहाँबाट भित्र छिर्ने, त्यतिर गएर अनि हाम्रो दरबार जाँदाखेरि कति रमाइलो भयो त मान्छेलाई, डिस्टर्ब भएन भने गाडीको फिल पनि आएन।
हजुर। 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 अँ।
मानसिकतै पुवर छ, न अध्ययन गर्छौँ हामी होइन, मानसिकता पुवर भएपछि त के गर्ने।
अँ। हजुर।
हेर्नुहोस् त यो घर पनि एकदम पुरानो घर हो, उनीहरूले होटल बनायो, यहाँ गेस्ट कहिले खाली छैन, बेड एन्ड ब्रेकफास्ट यो होटल हो।
अँ।
हेर्नुहोस् त पुरानो संरचना बनाइदियो होटल। ती समय चाहिँ मान्छेले बस्न मन पराउँछ। ऊ त्यो यो सिमेन्टको घरमा चाहिँ इच्छा गर्छ त गोराले गर्दैन नि।
अँ।
यो बुद्धिस्ट रहेछ, हेर्नुहोस् ढोकामाथि थाहा हुन्छ, पुरानो स्टाइलमा बनायो होइन, घरको माथि क्लासिकमा भयो होइन, cement lime white lime use भयो। तर राम्रो चोक भन्छु म, प्राइभेट कोर्टयार्ड भने पुरानो घरलाई रेनोभेसन गरेर कसरी गर्ने भने चाहिँ पाटनले चाहिँ धेरै प्रोग्रेस गरे।
यसलाई।
हजुर, हाम्रो यसको फ्याक्ट्री चाहिँ बालकुमारीमा छ।
हजुर।
अनि यो हाम्रो ज्वेलरीहरू यो चाहिँ हाम्रो यहीँ न्याको बहिनीमा बन्छ यो।
हजुर।
यहीँ बन्छ, न्याको बहिनीमा भन्नाले यहाँ नजिकै 5 मिनटको बाटो छ त्यहाँ।
हजुर।
त्यहाँ बन्छ। अनि हाम्रो फेरि पस्मिना स्कार्फहरू, हाम्रो स्वेटरहरू बन्छ।
यो जस्तो आर्थिक रूपमा कस्तो पर्छ, सस्तो महँगो कस्तो हुन्छ यो?
सस्तो भन्नाले यो हाम्रो पिस बाई पिस लानुभयो भने महँगो छ क्यारे होइन, अब तपाईँहरू धेरै लिनुहुन्छ भने चाहिँ सस्तो।
हजुर। यो तपाईँहरूको त नेपाली भन्दा त विदेशी नै बढी होला।
होइन, नेपालीहरू पनि आउनुहुन्छ।
नेपालीहरू पनि आउनुहुन्छ।
हजुर, आजकल नेपालीहरू नै हुनुहुन्छ।
बढी कुन हुन्छ? नेपालीहरू नै बढी हुन्छ है।
यो ल्याउने होइन, यो हाम्रो वर्कसपमा बन्छ।
यो पनि सबै तपाईँहरूले बनाउने हो?
हजुर, यो हाम्रै सानेपामा छ यसको वर्कसप।
ए हजुर। हजुर।
अनि यहाँ कुनै कुनै डिजाइनहरू हाम्रो
जस्तै योलाई कति कति पैसा पर्छ बताइदिनुहोस् न।
यो डिजाइन अनुसार हो। यो हाम्रो यहाँ पसलमा मात्रै छ यो डिजाइनहरू, यो अरू ठाउँमा नभएको भएर यो अलिक महँगो छ।
हजुर। हजुर। महँगो पर्छ। कति पर्छ भन्नु मिल्छ?
कति पर्छ भने यसको 12,000 पर्छ।
12,000 पर्छ।
हजुर, किनभने यो डिजाइन चाहिँ अरू पसलहरूमा छैन।
हजुर।
अनि यो डिजाइन चाहिँ हाम्रो साउले होइन, हाम्रै ओनरले गर्नुभएको।
त्यो बनाउँदा कस्ट धेरै परेर महँगो परेको हो कि अन्त नभएर महँगो परेको हो?
मेरो विचारमा त्यो फाइन यो हाम्रो यो उल चाहिँ होइन, हाम्रो क्वालिटी र हामी कहाँ भएको क्वालिटी र हामी कहाँ भएको क्वालिटी र अरू पसलमा चाहिँ
फाइन पनि होला मेरो विचारमा, मलाई अलिक भन्न आएन। ये यतिको क्वालिटीको छैन कि क्वालिटी मेन्टेन हुन्छ नि। यहाँ छाम्नुहोस् न, पहिला छाम्नुहोस्। अब यो तपाईँले स्वेटर यस्तो देख्नुहुन्छ, हामीले यो यही रङको त देख्नुहुन्छ, हामीले लाउँछ नि मोजाहरू 100-200 पाउँछ नि, यतिको नरम हुन्छ त।
हुँदैन।
मेन त क्वालिटी हो क्या,
छुनु न हजुरले टच गरेर हेर्नु होइन,
मलाई गरेँ।
फिल।
फिल।
कुनै पनि ब्रान्डहरू चाहिँ सामानहरू चाहिँ तपाईँले फिल गर्नु पर्यो। कुणाल भन्छौँ कि taking the load of the roof attach on the wall, we call kunal होइन, struts in English.
हजुर। हजुर।
We put in the struts in 45 degree angles because in the universe we believe there is a 9 planets होइन, अनि we believe our human body constructed 5 elements भन्नाले मतलब युनिभर्समा ब्रह्माण्डमा 9वटा ग्रह छ भनिन्छ र हाम्रो शरीरलाई चाहिँ पञ्चतत्त्वले बनाएको छ भन्छ। त्यो पञ्चतत्त्व चाहिँ जहिले पनि ग्रहहरू अनुसार चाहिँ इन्फ्लुएन्स के भन्छ, प्रभावित हुन्छ। अनि जस्तै शनि लायो राहु लायो भनेर पूजा गर्छन् नि, आज घाम लागेको छ एनर्जेटिक छ, पानी पऱ्यो भने हुँदैन। अनि 9 गुणा 5 45 हुन्छ नि, 45 गुणामा चाहिँ 45 डिग्रीमा चाहिँ कस्मिक एनर्जी हुन्छ भन्छ कि, भगवान्हरूको एनर्जी भनौँ न, त्यो एनर्जी फ्लो हुन्छ अरे। त्यही भएर हामीले 45 डिग्रीमा राख्यो भन्छ। त्यही भएर माथिल्लो पार्ट चाहिँ पुल अर पात छ होइन, अनि तल्लो पार्टमा त मेन गड एन्ड गड भगवान् र उसको वाहन छन्, अनि तेस्रोमा चाहिँ सेमी गड एन्ड गडेसेस छन् कि। त्यही भएर अनि जहिले पनि कुनाको फरक छ हेर्नु। कुशल भन्छ सिंह, के अरे सिंह जस्तो अनुहार, बट सिंह उम्रिया छ, भेडा जस्तो पनि भयो, अनि घोडा जस्तो पनि छ। अनि 60 डिग्री भयो भने तल जान्छ, 90 भयो भने ब्यालेन्स मिल्दैन। 45 डिग्रीमा चाहिँ एकदम राम्रो ब्यालेन्स छ। हामीले केही चिज पनि माथितिर पठायो भने 45 डिग्रीमा पठाउँछ नि यसरी। रकेट मात्रै 180मा जान्छ होइन, लाइक 90मा या 180मा जान्छ, अरू त जाँदैन नि। त्यही भएर यो अनि हामीले घर बनाउँदा पनि तपाईँले कर्नरमा राख्नुहुन्छ नि पिलर, त्यही भएर यो जनावर चाहिँ हाम्रो त हिन्दुजम त खालि यो साइकोलोजिकल रिलिजियस रिलिजन त हो नि, इनर साइकोलोजी र outer psychology, inner clean outer clean. पवित्रता भनेको इनर क्लिन चाहिँ मेडिटेसन र योगा गरेर गर्ने भए, आउटर क्लिन के गरेर गरिनु भयो भने त नुहाएर, त्यस्तै त हो नि। अब त्यही भएर त हामी राम्रोसँग सुत्न सकेका छौँ। विदेशीहरूभन्दा हामीले यहाँ यति धेरै पुवर्टी भयो भने नेपालीहरू जतिखेर नै हाँस्छन् भने हाम्रो कल्चर के जहिले पनि साइकोलोजिकल ट्रिटमेन्टमा लाग्छ नि त हाम्रो कल्चर। हाम्रो मुलचोकमा चाहिँ बलि दिइन्छ, त्यो बलि दिएको कुरा चाहिँ आन्द्रा, बलि दिएको राँगो चाहिँ आन्द्रा यहाँ राखिन्छ कि यो के अरे भन्छ तान्त्रिक विधिले काटेकोलाई मतलब फेरि छिनालेकोलाई होइन भन्छ है। यहाँ चाहिँ गणेश उसको कंसोट अनि तल नरसिंह हनुमान छन् होइन, सबै यो उसको भए।
हजुर।
त्यहाँ राखेको छ नि त्यो जल ऊ जस्तो विवाहमा राख्छ नि, त्यहाँनिर पनि यस्तै ठुलो मन्दिर छ।
त्यो झन्डा।
अब यो मन्दिरहरू पनि निकट भविष्यमा बन्नेवाला छ। पाटनमा चाहिँ यो 1934मा ढल्यो होला होइन, यो पनि बन्दैछ। 1934 अगाडि यस्तो मन्दिर रहेछ। यो पाटनकै सबैभन्दा बढी कार्भिङ भए मन्दिर भन्छ क्या यसलाई।
हजुर।
कार्भिङ छ होइन, यो शिव पुराणको कथा अनुसार कार्भिङ गरेको छ पुरै। अनि यो 1934मा ढलेपछि यस्तो स्टाइलमा बनाएको छ, यो मुगल स्टाइलमा।
हजुर।
गुम्बज स्टाइलमा। यो पनि ढल्यो 2015मा। अब मान्छेले चाहिँ यस्तै स्टाइलको बनाउने भनेर लागेको छ नि। यो चाहिँ कसरी भयो भने हामीसँग एउटा प्रमाण चाहिँ के रहेछ भने हेनरी एम्ब्रोज ओल्डफिल्ड भन्छ, यो डिप्लोमेट थिए, यिनी पेसाले सर्जन थिए, तर यिनी चाहिँ स्केच गरेर हिँड्दा छन् त्यतिखेर मोनुमेन्ट्सका। अनि उनले स्केच अफ नेपाल भोल्युम 1 र 2 पब्लिस गरेका छन्। त्यही स्केचको आधारमा चाहिँ यो मन्दिर पुरानो स्टाइलमा बन्दैछ। हेर्नुहोस् गयो अघि त्यो केबिपिटी भन्नेले चाहिँ यसलाई टेक्निकल सपोर्ट गरिरहेछ होइन।
हजुर।
अनि यसपालाई चाहिँ डोनरहरू यहाँ छन्, नेपालका चाहिँ गभर्मेन्ट अफ आर्कियोलोजी भयो, ललितपुर नर्वेजियन एम्बेसी, अब नेपाल इन्भेस्टमेन्ट जगदम्बा स्टिल प्राइभेट लिमिटेड ब्लास्ट स्टिलले चाहिँ फन्ड गरिरहेछ, रेज गरिरहेछ है। यो 1934मा ढलेर पुरो अर्को स्टाइलमा बन्यो, फेरि पुरानो स्टाइलमा बनाउँदैछौँ। अर्को मन्दिर चाहिँ अब निकट भविष्यमा चाहिँ त्यहाँ पनि बन्यो, त्यो सोलर देखिरहेको छ नि हामी।
हजुर।
त्यहाँ पनि एउटा छुट्टै टाइपको मन्दिर रहेछ कि पहिला। त्यो मन्दिर पनि बडा युनिक छ। पहिलो खाना 4 कुना, दोस्रो 8 कुना, तेस्रो गोलो आकारको छ। त्यो पनि अब बन्दैछ अरे भन्ने सुनिन्छ होइन।
सर, धेरै जानकारी गराइदिनु भयो।
हजुर।
हाम्रा दर्शकहरूलाई पनि जानकारी गराइदिनु भयो, हामीलाई पनि समय दिनुभयो।
हुन्छ, मेरो तर्फबाट पनि तपाईँहरूलाई बेला बेला आएर यस्तो कुराहरू चाहिँ अवेर गर्दै गर्नुहोस् भन्ने सल्लाह दिन्छु ल।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, thank you sir.